किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसा स्वास्थ्यमा लान्छु भनेर चाहिँ एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि हैन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता राख्छु। मलाई थाहा छ तपाईँहरूले पक्कै पनि राजमान दाईको जुन दुईटा केटाकेटी भएको, छोराछोरी भएको, निम्ह मस्त दु, चुनाव चिले छिकपिन्छ भोट तै पक्का दु। वो पक्का जुलिन अझ छिकपिन लिसे जिन दु नि ढका ढाट चाहिँ वइचनु ख नि। राजमान दाई त छिकपिन्छ भोट बिया ट्याका दिल ढका ढासा कने राजमान दाइन ठौ या धाउ ज्यात चुनाव न्य या धाउ ज्यात मया त ढका ढासा मजुल ढका ढासा वेकन छु या मजु ज्याया त ढका ढासा उब्ले खबरदारी या त वेकै त सल्लाह सुझाव बित वेकै त चाहिने झकझके या त छिकपिन लिसे जिन वे ढका छौ प्रतिबद्धता चाहिँ जनाया वयो नि छिकपिन लिसे जिन दु ढका चाहिने ढाट वयो ख। र यामाउ चिज त न यक्कु दु थन, यामाउ चिज त न यक्कु दु किपुली जस्तै जी उखुन बनी दक्षिणकाली उखे दक्षिणकाली ल जुजु वया दक्षिणकाली नगरपालिका टक्क ल डुबले ले मट दु ठुके कीर्तिपुर नगरपालिका वे ढुङ्गा खिउसे च्वा आ नक्तिनिया न जग अनय वया टियु गेट जुया वया थनैये झन्डै खुरो रोपनी जग्गा कैतौपट्टि कीर्तिपुर त्रिभुवन विश्वविद्यालय ल वे बले थन वैपिन त पैदल मैत्री मरु हो सडक जी थन खे भाषा न भजी जते नि। म यहाँ कोपुन्डोल ललितपुरकै भएर पनि यहाँ आएर आज बोल्दैछु, किन भन्दाखेरि राजमान दाईलाई कीर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ। त्यस्तै गरेर ग्यास सिलिन्डर हैन चुनाव चिन्हमा भोट दिएर वडा अध्यक्षमा जिताउनु हुनेछ भन्ने पक्का त छु। र म यहाँ आएर भोट माग्न मात्रै आएको होइन, म यहाँ एउटा तपाईँ हैन भोटर्स दाजुभाइ दिदीबहिनी आमा बुवासँग एउटा के प्रतिबद्धता जनाउन आए भने भोलिको दिनमा राजमान दाईले आज बोलेका कामहरू गरेन भने, भएन भने, नगर्ने पर्ने काम गर्यो भने झकझकाउने, उहाँलाई सल्लाह सुझाव गर्ने, खबरदारी गर्ने पनि प्रतिबद्धता जनाउन आएको। र कीर्तिपुरको कुरा गर्दाखेरि कीर्तिपुरको छुट्टै विशेष पहिचान छ, छुट्टै महत्त्व छ। र म भर्खरै आउँदै गर्दाखेरि पनि जस्तो टियु गेटबाट छिरे म 6000 रोपनी जग्गा, झन्डै 6000 रोपनी जमिन लिएर बनाइएको कीर्तिपुरमा आउँदै गर्दाखेरि त्यहाँ त्यो सडकको अवस्था, त्यो पैदल मैत्री छैन। त्यो चिजहरूतर्फ सङ्घको सरकारले ध्यान दिएन, प्रदेशको सरकारले ध्यान दिएन, ठिकै छ, तर अब स्थानीय सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारले ध्यान दिनुहुनेछ, राजमान दाईले ध्यान दिनुहुनेछ। यो अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनज्यूलाई सम्झिनै पर्छ। उहाँले जुन प्र्याक्टिस गर्नु भएको छ हैन, जुन पावरलाई एप्लाई गर्ने, इम्प्लिमेन्टेसनमा लाने, त्यो चाहिँ राजमान दाईले गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यही टियुको गेटबाट आउँदै गर्दा त्यहाँ हिँड्नलाई गाह्रो छ, त्यत्रो ठाउँ छ तर त्यहाँ पेटी समेत बनाइया छैन के, ठाउँ त त्यत्रो छ। 6000 रोपनी लिएको ठाउँमा युज भएको छैन, भाडामा पनि लगाइरहेछ हैन। पर्सि शनिबारदेखि एनपिएल सुरु हुन लागेको छ, नेपालको ऐतिहासिक खेल क्रिकेट। म फेरि 72 सालसम्म त क्रिकेटमा आबद्ध थिएँ है म आफै पनि हैन, त्यसपछि मात्रै म यो आन्दोलन अभियानतिर यसरी अभियन्ता भएर हिँडेको मान्छे, क्रिकेट प्रेमी। शनिबारदेखि एनपिएल नेपालकै सर्वाधिक ठुलो प्रतियोगिता हुँदैछ, सफलताको शुभकामना पनि दिन्छु। नेपालले क्रिकेट पनि खेल्यो, धेरै खेलाडीहरूले वर्ल्ड रेकर्ड राखेर नेपालको नाम पनि चिनायो। तर जुन क्रिकेट बनाउनलाई प्रयोग भएको जग्गा, त्यो जग्गा जसको लिइयो उनीहरूले के पायो त? त्यसको अधिकार पनि स्थानीय सरकारको तर्फबाट पनि आवाज उठाउनु पर्ने सायद हुन्छ होला। त्रिभुवन विश्वविद्यालय जहाँबाट हजारौँ हजार डाक्टर बने, जहाँबाट हजारौँ हजार इन्जिनियर बने, जहाँबाट हजारौँ हजार पत्रकार पनि बन्नु भएको छ, सबै भएको छ। कीर्तिपुरका जनताले चाहिँ के के पायो, के के पाएन, के छ त उहाँहरूलाई दिनुपर्ने, व्यवस्था गर्नुपर्ने, सायद त्यो पनि सोच्नुपर्छ होला हैन। र संविधानको जुन धारा 56 मा राज्यको स्वरूपमा 3 तहको सरकार बनाइया छ, सङ्घ, प्रदेश र स्थानीय।
किन बनाइयो होला तीन तह? कारण त होला नि त। अनि सङ्घ, प्रदेश र स्थानीय हुँदै गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अहिले उम्मेदवार बन्ने प्रावधान छ त्यो संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइ सराई ल्याउने बित्तिकै भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ, यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि होइन। र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो। पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसा स्वास्थ्यमा लान्छु भनेको छ, एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ किर्तिपुरमा यहीँ माथि छ, झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन, त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ। त्यो हाम्रो पहिचान अस्तित्व, त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला, त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बियर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई, भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ। किर्तिपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा, नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्न पर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्नुपर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्नुपर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ। र यो सबै चिजमा राजमान दाई चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ, किर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ किर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु र किर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देखाएको छु र अझ योभन्दा बढी चाहिँ घर घरमा हुन्छ मलाई थाहा छ, किनभने स्वतन्त्रको चुनावी अभियानमा र त्यसमाथि स्थानीय सरकारको भएको भएर खुलेर जनता चाहिँ प्रचार प्रसार अथवा यस्तो सभाहरूमा आउँदैन भन्ने कुरा चाहिँ थाहा छ। किनभने नेपालको फेरि यो स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन चाहिँ गर्नुपर्ने छ है। कारण के त भन्दाखेरि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड भनेको चाहिँ यही पालिका प्रमुख हो। नेपालमा 761वटा सरकार हुँदै गर्दाखेरि 753 पालिका, 7वटा प्रदेश र एउटा सङ्घको 761 सरकारमा यो 753मा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो के प्रत्यक्ष निर्वाचित गर्दै गर्दाखेरि स्थानीय चुनावमा चाहिँ किन जनताहरू खुलेर आउन सक्दैन भन्दाखेरि मेयरले अथवा वडा अध्यक्षज्यूले एउटा नाता प्रमाणित मात्रै पनि गर्नै पर्ने नाता प्रमाणित पनि म गर्दिनँ भनेर बस्यो भने उपाय छैन रहेछ। सर्वोच्चमा जाने रिट त राख्ने, सर्वोच्चले प्रमाणित गर्नुपर्छ भनेर गरे पनि म गर्दिनँ भनेपछि त्यो फैसला कार्यान्वयन अथवा प्रेसर दिने ठाउँ चाहिँ रहेनछ। धेरै केस छ यस्तो। भनेपछि स्थानीय जनतालाई अलिकति समस्या चाहिँ मेयर र वडा अध्यक्षबाट आउन सक्ने रहेछ। त्यो प्रावधानहरू पनि अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने छ। धेरै केसहरू मैले त्यस्तो पनि देखाएको छु, भोगेको छु। गर्नै पर्ने नागरिकताको सिफारिस पनि नगरिदिएर समस्यामा परिरहेको छ। वडा अध्यक्षज्यूहरूले नगरिदिएर उनीहरू अदालतमा गएर सर्वोच्चबाट फेरि फैसला गराएर अनि बल्ल लगिराखेको अवस्थाहरू पनि छ। अब जानेर गर्नुभयो नजानेर गर्नुभयो होइन, मेयर साहब र वडा अध्यक्षज्यूहरूको यो हरकतले गर्दाखेरि देशकै जुन हामीले अहिले एडभोकेसी गरिरहेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, त्यसमा केही सोच्नु पर्ने।